लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्घेको तर्फबाट टसी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनमा अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ जुलाई 13 तारिक र नेपाली महिनाको चाहिँ असार 29 गते अनि तिब्बती महिनाको चाहिँ छे ङिसुगु अर्थात् 29 गते नै पर्न गएको रहेछ। र भन्दै अब यस 29 गते छे ङिसुगुलाई हामीले धर्मपालास डे अथवा महाकालको तिथि है, सुङमाहरूको दिन भनेर भन्ने गर्दछौँ। अब यस दिनमा हामीले सुङमाहरूको सोल्खाहरू गर्नको निम्ति भयो अनि वज्रकिलायाको है फुर्बाको पूजाहरू गर्नको निम्ति अनि राम्रो मानिन्छ। र भन्दै अब यस दिनको योग फलहरू के कस्तो परेको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ छुलुङ ठेपा पर्न गएको रहेछ। अनि छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन रहेछ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले कुनै पनि विवाह सम्बन्धित कार्यहरू गर्नु हुँदैन अनि मित्रहरू पनि गाँस्नु हुँदैन। मित्रहरू गाँसेमा पनि चाँडै छुटिनेछ र लामो यात्राहरू, विदेश यात्राहरू पनि गर्नु हुँदैन है। र भन्नुपर्दाखेरि अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छैन रहेछ। र साथै हामीले अर्को चाहिँ अब यस दिनको नम्गु विषयमा हेर्नु पर्दाखेरि अब नम्गु च्यु 10वटा नम्गु हुन्छ। अनि ती 10वटा नम्गु मध्ये चाहिँ यस दिनको नम्गु चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नम्गु चाहिँ तपाईँको शीत पर्न गएको छ। शीत नम्गु परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो शीत नम्गु परेको बेलामा मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब यो शीत नम्गु पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो तिब्बती महिनाको छे ङिसुगु 29 गते हो। त्यसै गरी 9 गते, 19 गते र 29 गते यी तीनवटामा चाहिँ शीत नम्गु पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब ल्हासा चाहिँ तपाईँको खिलो कुकुर वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको छ। र अब यी दुईवटा ल्हासा सोक्सा पर्न गएको छ। अनि यी सोमबारको दिन चाहिँ सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। र अब यी दुईवटा लोहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पाहुनापातहरू जानु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ सातुहरू जानेछ भनेर बताएको छ। र भन्दै यस दिनमा अब कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अन्तमा यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो छ, दिनमा 2 बजेको राम्रो छ अनि रात्रिमा 11 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयहरूलाई हेरेर गर्नु सक्नुहुनेछ। भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। र साथै हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ मङ्गलबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुलाई 14 तारिक र नेपाली महिनाको चाहिँ असार 30 गते अनि तिब्बती महिनाको चाहिँ छेसुमच्यु अर्थात् 30 गते नै पर्न गएको रहेछ। अब 30 गते है नमकाङ भनेर है औँसी पर्न गएको छ। अब यो औँसीको दिन हामीले शाक्यमुनि बुद्धका तिथि भनेर मान्ने गर्दछौँ है। र अब यस औँसीको दिनमा हामीले भगवान् शाक्यमुनि बुद्धका जप ध्यानहरू है सोच्यङहरू बस्नका निम्ति राम्रो मानिन्छ है। व्रतहरू बस्नुभयो अनि शाक्यमुनि बुद्धका जपहरू है ओम मुनि मुनि महामुनि स्वाहा भनेर है, यी जपहरू गर्न सकेमा धेरै नै राम्रो हुनेछ। र भन्दै अब यस दिनको यो योग फलहरू के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिनको योगको फल चाहिँ तपाईँको मेचु ठेपा पर्न गएको रहेछ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन र विदेश यात्राहरू, लामो यात्राहरू पनि गर्नु हुँदैन। अनि गाडीहरूतिर हिँड्दाखेरि पनि धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। अब मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्छ। र भन्दै अब यस दिनको पनि यो योगको फल राम्रो छैन रहेछ। र साथै हामीले अर्को यस दिनको पनि नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब यस दिनको नमगो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। ची नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ची नमगो परेको बेलामा चाहिँ सामाजिक हरहिसाबहरू गर्नु हुँदैन र सामाजिक कार्यहरू गर्नु हुँदैन। र भन्दै अब यो चिनमगो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब यो 30 गते है, नमकङ औँसी 30 गते हो। त्यसै गरी 10 गते, 20 गते, 30 गते तिब्बती महिनाको यी 3वटा गतेमा चाहिँ चिनमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ यस दिनको यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर भन्ने गर्दछौँ। र अब यी ल्हासा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सोक्सा परेको दिनमा हामीले धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्नको निम्ति राम्रो मानिन्छ। अनि सेसा परेको दिनमा हामीले कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू सुरु गर्न राम्रो मानिँदैन है। र भन्दै अब यी ल्हासा सोक्सा सेसा यो हरेक बारमा आफ्नो लोहरूको परेको हुन्छ। अनि भन्दै अब यस मङ्गलबारको दिन चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि अब यस मङ्गलबारको दिन चाहिँ अनि साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तलको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब यी ल्हासा सोक्सा सेसाहरूलाई हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरेर राख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब यस दिनको अब अर्को चाहिँ पौनापातहरू जाने विषयमा हेर्नुपर्दा यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ पौनापातहरू गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब हजुरहरू पौनापातहरू गइहाल्नु परेमा यी उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै र अर्को चाहिँ फेरि यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ। कपालहरू काटिहाल्यो भने चाहिँ अशुभहरूसँग भेट हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला। भन्दै अर्को चाहिँ अब यस दिनको समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, रात्रिमा 9 बजेको राम्रो छ अनि बिहान पक्का 4 बजेको राम्रो छ। अब यी तीनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पार्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिछे